कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। यसैगरी गोर्खा मिडियाका सञ्चालक पूर्व डीआईजी छविलाल जोशीसँग 88 लाख, लीला पर्छाईसँग 65 लाख, रामबहादुर खनालसँग 12 लाख, कृष्णबहादुर गुरुङसँग 1 लाख, मीना गुरुङ तथा आरती गुरुङसँग 5-5 लाख रुपैयाँ धरौटी लिएर रिहा गर्न अदालतले आदेश दिएको हो। यसअघि आज यो मुद्दामा थुनछेकको बहस सकिएको थियो। आज सरकारी वकिलले जवाफी बहस गरेका थिए। जिल्ला सरकारी वकिल कार्यालय कास्कीका जिल्ला न्यायाधिवक्ता कमल काफले र उच्च अदालतका न्यायाधिवक्ता गोविन्दराज गौलीले आज बहस गरेका थिए। यही बीचमा यो आदेश पछिको जानकारी हामीलाई दिनको लागि हामीसँग पोखराबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा संवाददाता भूपाल गुरुङ। भूपालजी, केही बेर अगाडि मात्र सहकारीको रकम हिनामिना प्रकरणमा हाल पूर्व गृहमन्त्री रवि लामिछाने सहित छविलाल जोशी लगायतका प्रतिवादीहरूलाई उहाँहरूलाई धरौटीमा रिहा गरिने भनेर हामीले जानकारी पाएका छौँ। आदेश सार्वजनिक भइसकेको छ, थप जानकारी दिनुहोस् न।
हजुर हो, यहाँले भने जस्तै हो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईले केही समय अगाडि मात्रै आदेश दिएका छन् र यो आदेश चाहिँ अहिले प्रतिवादीहरू जुन रवि लामिछाने लगायतका 7 जना प्रतिवादीहरू र परिवारजनलाई बोलाएर श्रेष्ठदार राजन खनालले चाहिँ यो आदेशबारे चाहिँ जानकारी गराएका थिए र आधिकारिक रूपमा पत्रकारहरूलाई, मिडियाकर्मीहरूलाई चाहिँ जानकारी भन्ने अदालतले दिएको छैन, तर परिवारजन या चाहिँ भनौँ न श्रेष्ठदारले सुनाए अनुसारको खबरहरू बाहिर आइरहेका छन् र यही नै आधिकारिक हो भनेर हामी भन्न सक्छौँ। र तपाईँले भने जस्तै आज जुन राष्ट्रपति सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई चाहिँ 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। त्यसैगरी छविलाल जोशीलाई 88 लाख धरौटीमा चाहिँ छाड्न आदेश दिएको छ। यसैगरी 7 जना नै आज रिहा गर्न चाहिँ आदेश आएको छ। अन्यलाई चाहिँ लीला पसाई जो चाहिँ छविलाल जो चाहिँ जीबी राईको सहयोगी भनिएको थियो उहाँलाई चाहिँ 36 लाख धरौटीमा चाहिँ रिहा गर्न आदेश दिएको छ। त्यसैगरी रामबहादुर खनाल जो नेचर हबसँग सम्बन्धित व्यक्ति थिए उहाँलाई चाहिँ 12 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। त्यसैगरी कृष्ण गुरुङलाई 1 लाख धरौटीमा, मिना गुरुङलाई 5 लाख धरौटीमा र आरती गुरुङलाई 5 लाख धरौटीमा छाड्न आदेश दिएको छ। भर्खरै मात्र आदेश आएको हो र अब जुन चाहिँ रवि लामिछाने जुन यहाँ चाहिँ रिहा भएका छन् तथापि उहाँलाई चाहिँ आज यहाँ रिहा भने गरिँदैन, किनकि यी लगायतका देशका अन्य 4वटा सहकारीको रकम अपचलनमा चाहिँ मुद्दा चाहिँ अनुसन्धान भइरहेको छ र केही ठाउँमा पक्राउ पूर्जी पनि जारी भइसकेको छ। त्यस कारणले गर्दा पनि रवि लामिछाने र छविलाल जोशी आज भने छुट्न भने सक्दैनन् र अन्य हकमा चाहिँ आज जुन अदालतले आदेश दिएको छ अन्यको हकमा सहकारी ठगीको मात्रा चाहिँ मुद्दा चलेको र कास्कीमा मात्रै मुद्दा चलेका कारणले सूर्यदर्शन सहकारीको मुद्दा मात्रै चलेको कारणले गर्दाखेरि अन्य मिना गुरुङ, आरती गुरुङ, कृष्णबहादुर गुरुङ लगायतका व्यक्तिहरू भने आज जुन चाहिँ आदेश अनुसार चाहिँ छुट्नेछन् र अन्य रवि लामिछाने त्यसै गरी छविलाल जोशी लगायतका व्यक्तिहरूलाई भने पक्राउ पूर्जी जारी, अन्य चितवन त्यसै गरी स्वर्णलक्ष्मीको सहकारीको रकम अपचलनमा काठमाडौँ लगायतका स्थानमा अन्य 4वटा स्थानमा पनि पक्राउ पूर्जी जारी भइसकेको कारणले गर्दा प्रहरीले आज नियन्त्रणमा लिने छ भनेर हामी भन्न सक्छौँ।
भूपालजी, अहिले अदालत बाहिरको माहौल के छ? रविका समर्थकहरू पनि त्यहाँ उपस्थित छन् होलान्?
हो, यो हामी अदालत परिसरमा छौँ। अदालत परिसरमा बाक्लो संख्यामा चाहिँ रासपका केन्द्रीय नेताहरूको उपस्थिति देख्न सक्छौँ। यहाँ चाहिँ परिवारजनहरूको पनि उपस्थिति छ। त्यसै गरी मिडियाकर्मी, पत्रकार जगतको पनि ठुलो उल्लेख्य मात्रामा चाहिँ सहभागिता रहेको छ र योभन्दा पर 500 मिटर पर जुन चाहिँ फिस्टेल गेट तर्फको भागमा सहकारी पीडितहरू रहेका छन् भने त्यसै गरी राष्ट्र बैंक चोक लगायतका ठाउँमा चाहिँ रासपका नेता तथा कार्यकर्ताहरूले जुन अहिले चाहिँ नाराबाजी गरिरहेको अवस्था छ। बाक्लो संख्यामा अहिले नेता कार्यकर्ताहरूको उपस्थिति छ, तर त्यो निषेधित क्षेत्र पनि हो। त्यस कारणले गर्दा यो अदालत परिसरमा नभइकन करिब 500 मिटर पर चाहिँ उनीहरूले चाहिँ नाराबाजी गरिरहेको अवस्था छ।
भूपालजी, यो आदेश आइरहँदा पनि तपाईँले पूर्व गृहमन्त्री रवि लामिछानेलाई आज रिहा नगरिने भन्ने जानकारी दिनुभयो। रवि पक्षधर अधिवक्ताहरूको केही भनाइ आएको छ, उहाँहरूसँग कुरा गर्न सक्ने केही स्थिति रह्यो?
हो, दिउँसो रवि पक्ष लगायतका प्रतिवादीहरूको अधिवक्ता कानुनी व्यवसायीहरूसँग पनि कुरा गर्ने मौका मिलेको थियो। यो लामो समयको जुन आदेशको पर्खाइ रह्यो त्यो क्रममा चाहिँ हामीले कुरा गर्दाखेरि उहाँहरूको भनाइ चाहिँ पक्कै पनि यो राजनीतिक प्रतिशोधका कारणले गर्दा यो अन्य ठाउँमा पनि जुन चाहिँ मुद्दाहरू लगाइएको छ, पक्राउ पुर्जीहरू जारी भएका छन्, यस्तो चाहिँ गर्न हुँदैन थियो भन्ने किसिमको उहाँहरूको प्रतिक्रिया छ। तथापि पक्राउ पुर्जी जारी भइसकेको छ। त्यस कारणले गर्दा पनि रवि लामिछाने र छविलाल जोशीलाई भने आज प्रहरीमै रहनेछन् र अन्य प्रतिवादीहरू भने आज चाहिँ रिहा हुनेछन् भनेर हामी भन्न सक्छौँ।
यो आदेश सार्वजनिक भइसकेपछि सहकारी पीडितहरूको पनि त केही प्रतिक्रिया आयो होला नि?
हो, हामी अहिले जुन जिल्ला अदालत कास्कीको गेट अगाडि छौँ र यहाँ चाहिँ भर्खरै मात्र आदेश भएको छ र सहकारी पीडितहरू यहाँभन्दा 500 मिटर पर मात्रै क्रिस्टल गेटतर्फको चौरमा बसिरहेको अवस्था छ।
भूपालजी,
हजुर,
तपाईँको पछाडि हामीले हल्लाखल्ला देखिरहेका छौँ, केही मानिसहरू दौडिएको पनि दृश्य देखिरहेका छौँ, त्यहाँ के भइरहेको छ यति बेला?
हो, यहाँ रासपका केन्द्रीय नेताहरू जस्तो कार्यवाहक सभापति लगायतका अधिकांश नेताहरू, अधिकांश केन्द्रीय नेताहरू अदालत परिसरमै रहनु भएको थियो र केन्द्रीय नेताहरू अहिले बाहिरी क्रममा रहेका छन् र बाहिरिने क्रममा चाहिँ यहाँका मिडिया सञ्चारकर्मीहरूले उहाँलाई पछ्याउनु भएको हो र नेताहरू पनि अहिले आदेश सुनिसकेपछि बाहिरिने क्रम जारी छ र केही पर चाहिँ रासपका नेता तथा कार्यकर्ताहरूले नाराबाजी गरिरहेको कारणले गर्दा त्यसतर्फ चाहिँ नेता कार्यकर्ताहरू लागिरहेको चाहिँ दृश्य चाहिँ हामी देख्न सक्छौँ।
भूपालजी, 18 दिनको अदालती प्रक्रियापछि आएको यो आदेशमा अन्य धेरै कुराहरू पनि छन् होला। हामी यसपछि फेरि तपाईँसँग कुराकानी गर्नेछौँ। यो जानकारीको लागि यहाँलाई धन्यवाद।